हेलो गाइज, आज हामी यस भिडियोमा Huawei Y9 Prime 2019 को अनबक्सिङ गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई यो हाम्रो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। अब हामी यसको ढिला नगरिकन अनबक्सिङ गर्न गइरहेका छौँ। हजुरहरूले तलपट्टि साइडमा देख्न सक्नुहुन्छ 4 GB plus 128 GB स्टोरेजको साथमा, अनि त्यसपछि यसमा हाइब्रिड सिम स्लट छ भनेर लेखेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसको ढिला नगरिकन ऱ्यापरहरू फालिदिउँ अनि त्यसपछि यसको मेन बक्स कन्टेन्ट के के छ हेरौँ है त। हजुरहरूले यस बक्स बाहिर नै बक्सको यस फोनको वारेन्टी कार्ड देख्न सक्नुहुन्छ। अब ढिला नगरिकन Y9 Prime 2019को अनबक्सिङ गर्न गइरहेका छौँ र बक्स कन्टेन्ट के के छ हेर्नेछौँ हामी। हजुरहरूले देख्न सक्नुहुन्छ बक्स खोल्ने बित्तिकै माथिपट्टि एउटा फोन छ जुन चाहिँ हो कि Huawei Y9 Prime 2019। यो चाहिँ हल्का लो प्याकेजिङ, लो बजेटमा प्याकेज गरेको जस्तो छ, प्लास्टिक छ, खासै राम्रो देखिएको छैन। त्यसले गर्दाखेरि फोन चाहिँ निकै नै राम्रो छ, तर यसको प्याकिङ नराम्रो भएको हो। अब हजुरहरूले लिड देख्न सक्नुहुन्छ, यो लिडभित्र एउटा सिलिकन कभर र अनि त्यसपछि डकुमेन्टेसन, अनि त्यसपछि हजुरहरूले यसमा देख्न सक्नुहुन्छ सिम इजेक्टर पिन, योभन्दा अरू केही छैन। अनि हजुरहरूले देख्न सक्नुहुन्छ बक्स कन्टेन्ट एउटा पावर एडाप्टर, अनि त्यसपछि यो पावर एडाप्टर चाहिँ 10 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ भने एउटा टाइप सी केबल हजुरहरूले देख्न सक्नुहुन्छ र यसमा इयरफोन पनि छ। हुवावेको बक्स कन्टेन्ट यति नै हुन्। अब हामीले यस फोनको मेन फर्स्ट इम्प्रेसनको कुरा गर्नेछौँ। हजुरहरूले यो फोनमा 6.59 इन्चको IPS LCD display देख्न सक्नुहुन्छ भने यो फोनको डिस्प्ले चाहिँ एकदम सार्प, ब्राइट र भाइब्रेन्ट कलरमा देख्न सक्नुहुन्छ। हजुरहरूले टेक्स्ट पनि एकदम सार्प देख्न सक्नुहुन्छ भने यो फोनको चाहिँ तलपट्टिको चिन चाहिँ हल्का ठुलो ठुलो छ, जसले हल्का नराम्रो देखाउँछ, तर यसले लुक्समा चाहिँ खासै केही असर चाहिँ पार्दैन। यसको मोटो बेजल भयो भने फोन चाहिँ मिड रेन्ज किलर भनेर कम्पनीले नाम दिएको छ यसलाई। अब यसको मेन फोनको कुरा गरौँ, हजुरहरूले देख्न सक्नुहुन्छ यो फोनको ब्याकमा चाहिँ पोलिकार्बोनेटले बनेको पोलिकार्बोनेट कन्स्ट्रक्सन हो र यो निकै नै राम्रो देखिएको छ पोलिकार्बोनेट भए पनि। हजुरहरूले रेयर साइडमा ट्रिपल रियर क्यामेरा देख्नुहुन्छ जसमा AI camera support छ अनि तलपट्टि एउटा LED light छ भने अनि एउटा फिङ्गर प्रिन्टको सपोर्ट दिइएको छ रेयर साइडमा। यसले गर्दा यो Huawei Y9 Prime 2019 निकै नै राम्रो र मिड रेन्ज किलर बनाएको छ। अनि हजुरहरूले यस फोनमा चाहिँ देख्न सक्नुहुन्छ फ्रन्ट क्यामेरा जुन चाहिँ 16 मेगापिक्सलको। हजुरहरूले यस फोनको माथिको साइडमा पपअप क्यामेरा र सिम ट्रे देख्न सक्नुहुन्छ भने यतापट्टिको साइडमा चाहिँ पावर बटन र भोल्युम रकर छ भने तल्लो साइडमा चाहिँ हजुरहरूले टाइप सी पोर्ट र अनि त्यसपछि 3.5 एमएमको अडियो हेडफोन ज्याक अनि त्यसपछि स्पिकर ग्रिल र एउटा माइक देख्न सक्नुहुन्छ। अनि यो फोनमा चाहिँ किरिनको 710को प्रोसेसर लागेको छ जसले गर्दा यो फोनलाई निकै नै फास्ट बनाएको छ। अनि हजुरहरूले यसको क्यामेरा चाहिँ 16 प्लस 8 प्लस 2 मेगापिक्सलको पाउन सक्नुहुन्छ रियर साइड। अब हामीले यस फोनको मेन स्पेसिफिकेसनहरूको बारेमा कुरा गर्नेछौँ। हजुरहरूले यो फोनमा चाहिँ 4000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ भने यो फोन चाहिँ पोलिकार्बोनेट प्यानल छ ब्याक साइडमा। अनि त्यसपछि हजुरहरूले यो फोन चाहिँ एन्ड्रोइड 9 पाईको सपोर्ट देख्न सक्नुहुन्छ भने हजुरहरूले यसमा चाहिँ 1 टिबीसम्मको SD card support गर्छ। अनि हजुरहरूले यस फोनको मेन डिफेक्ट भनेको चाहिँ यसमा चाहिँ डिफेक्ट होइन, यसमा हल्का नभएको फिचर भनेको चाहिँ फेस आइडी चाहिँ छैन यसमा। यसमा फेस आइडी नभए पनि फिङ्गर प्रिन्ट सेन्सर चाहिँ निकै नै फास्ट छ। अब यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला। अनि अर्को नोटिस हजुरहरूलाई, यो च्यानलमा चाहिँ रेडमी K20 को अनबक्सिङ 2-3 दिनभित्र आउनेछ, यसको भिडियो बनिसकेको छ। यदि हजुरहरूलाई छिटै नै देख्नु छ भने कमेन्ट गर्नुहोला, म छिटै नै बनाएर हाल्नेछु। अनि च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। Until then, this is Bot Nepal signing off.